नमस्कार। आज शिव महापुराणको दक्ष प्रजापतिको घरमा सती देवीको जन्म कसरी भयो भन्ने प्रसङ्गमा म आज भन्दैछु। सुत उवाच। इत्याकर्णवचस्तस्य नैमिषारण्यवासिन प्रपच्छ च मुनिश्रेष्ठ कथं पाप प्रणाशिनी। नारद उवाच। विधे विधे महाभाग कथां शम्भो शुभावहां शृण्वद् भवन्मुखाम्भोजान् न तृप्तोऽस्मि महाप्रभो। अथ कथय तत्सर्वे शिवस्य चरितं शुभं सती कीर्तन्यतं दिव्यं श्रोतुमिच्छामि विश्वकृत्। सती कथमुत्पन्ना दशधारेषु शोभना कथं हरो मनश्चक्रे दशहरण कर्मणि। कथं वा दक्ष कोपेन त्यक्तदेह सती पुरा हिमवत्तनया जाता भूतो वाकाशमागता। पार्वत्याश्च तपोत्युग्र विवाह च कथं त्वभूत् कथमद्ध शरीरस्था बभूव स्मरनाशिन। एतत् सर्वं समाचर्च विस्तरेण महामते नान्योऽस्ति संशयक्षेत्र त्वत्समो न भविष्यति। ब्रह्मवाच। शृणु त्वं च मुने सर्व सती शिव यश शुभं पावनं परमं दिव्य गुह्यातम परं परम्। एतत्सम्भो पुरा वाच भौतवरयाय विष्णवे पृष्ठतेन महाभक्त्या परोपकृतये मुने। ततसोऽपि मया पृष्टो विष्णुशैव वरसुधि प्रीत्या मह्यं समाचक्यो वितरान् मुनिसत्तम। अहं तत् कथयिष्यामि कथमेता पुरातनीं शिव शिव यशो योता सर्वकामफलप्रदाम्। पुरा यदा शिवो देवो निर्गुणो निर्विकल्पक अरूप सौतिरहित चिन्मात्रा सदसत्पर अवध सगुण सोऽपि द्विरूप शक्तिमान् प्रभो सोमो दिव्यकृतिर्विप्र निर्विकार परात्पर। तस्य वामाङ्गजो विष्णु ब्राह्मां दक्षिणाङ्गज रुद्रो हृदयतो जातो भवच मुनिसत्तम। सृष्टिकर्ता भवं ब्रह्मा विष्णु पालनकारक लयकर्ता स्वयं रुद्र त्रिधाभूत सदाशिव। तमेवां समाराध्यं ब्रह्मलोक पितामह। प्रजा ससर्ज सर्वता सुरासुर नराधिका दृष्ट्वा प्रजापतिं दक्ष प्रमुखान् सुरसत्तमा। अहं शिवेषु प्रसन्नोऽहं निजं सर्वमहोन्नतम्। मर्चि मन्त्रिपुलं पुलस्त्यङ्गिरसौ क्रतुं वरिष्ठं वसिष्ठं नारदं दक्ष भृगुचेति महाप्रभुन्। ब्रह्मा मानसान् पुत्रान् सर्ज च यदा मुने तदा मन्मनसो जात चारुरूपा वराङ्गना। सन्ध्या दिवक्षान्ता स्वयं सन्ध्या जयन्तिका अतीव सुन्दरी शुभ्रुर्मुनिचेतो विमोहिनी। न तादृशी देवलोक न मर्ते नरसातले कालत्रय वैनारी सम्पूर्ण गुणशालिनी। दृष्टा तं समुत्थाय चिन्तयन् हृदि हृद्रुतं दक्षेश्च षष्टाङ्गो मरीचाद्याश्च मत्सुता। एवं चिन्तयतो मे ब्राह्मणो मुनिसत्तम मानस पुरुषो मञ्जु राविर्भूतमाद्भुत। काञ्चनीकृतजाताव पिनारस्क सुनासिका सुवृत्तो रुजटी जङ्गो नीलबेल्लित केशर नग्न भ्रुयुगलो लोल चन्द्र पूर्णचन्द्र निमानन कपाटा यत सद्वचो रोमराज विराजित। अभ्रमातङ्ककाकार पिनो नील सुभाषक आरक्त पाणि नयना मुखपाद करोद्भव क्षीणमध्यचारुदन्त प्रमत्त गज गन्धना प्रफुल्ल पदपत्राक्ष केशराग्रहण तर्पण। गम्बु कम्बुग्रीवो मुनकेतु प्रांशुर्म करवाहन पञ्चपुष्पायुधो वेणी पुष्पको दण्डमण्डित कान्तकटाक्षपातेन ब्राह्मयन्तयन द्वयं सुगन्धिमारुत तात शृङ्गार रससेवित।
तं च पुरुषं सर्वे दक्षाद्या मत्सुता च ते औत्सुक्यं परमं जग्मुर्विस्मयाविष्टमानस। अवधि कृतं तेषां मत्सुतानां मनोद्रुतं धैर्य नैवालभत कामकुलितचेतसाम्। मां सोऽपि वेदसंविच्च स्रष्टारं जगतां पतिं प्रणम्य पुरुषप्रायिपिन यानत कन्दर। पुरुष उवाच किं करिष्यामहं कर्म ब्रह्म तत्र नियोजय मान्योऽद्य पुरुषो यस्माद्दूचित शोभितो विदे। अभिमानं च योग्यं च थानं पत्नी च या मम तन्मे वदति लोकेशे त्वं तुष्टा जगतां पतिम्। ब्रह्मोवाच एवं तस्य वचः श्रुत्वा पुरुषस्य महात्मनः क्षणं न किञ्चित् प्रोवाच स्वस्रष्टा चाति विस्मित। अतो मन सुसंयस्य सम्यगुत्सृज्य विस्मयम् अवोचत् पुरुषं ब्रह्मा तत्कामं च समावहन्। ब्रह्मोवाच अनेन तं स्वरूपेण पुष्पबाणैश्च पञ्चभिः मोहयन् पुरुषान्तं च कुरु सृष्टि सनातनीम्। अस्मिन् जीवाश्च वेदा देवाद्यास्त्रैलोक्ये सचराचरे एते सर्वे भविष्यन्ति न क्षमास्तव लङ्घने। अहं वा वासुदेव वा थाणुर्वा पुरुषोत्तम भविष्यामस्तव वंशे किमन्ये प्राणधारका। प्रसन्नरूपो जन्तूनां प्रविशन् हृदयं सदा सुखेतु स्वयंभूता सृष्टि कुरु सनातनीम्। तत्पुष्पबाणस्य सदा सुखलक्ष्यमनोद्भूतं सर्वेषां प्राणिनां नित्यं सदा मदकरो भवान् इति ते कर्म कथितं पुष्टिप्रवर्तक पुनः नामान्यते विदस्यन्ति संज्ञा मे तव सुता मे तव तत्त्वतः। ब्रह्मवाच इत्युक्तां सुरश्रेष्ठं स्वतु सुतानां इत्युक्तां सुरश्रेष्ठ स्वसुतानां मुखानि च आलोक्य श्वासने पद्मे पूर्वपीठो भवक्षणम् इति श्रीशिवमहापुराणे द्वितीयां सतीखण्डे कामप्रादुर्भावो नाम द्वितीयोऽध्याय। यो चाहिँ मैले पारायण भने। अब यसको कथा के रहेछ? सुतले भने नैमिषारण्यमा रहनेवाला उनका वचनको सुनेर मुनिवरले पापनाशक कथाको सम्बन्धमा उनले सोधे। नारदजीले भने, हे ब्रह्माजी महाभाग, हे महाप्रभु, तपाईँको मुखकमलदेखि सुखदायक शिवजीको कथा सुनेर तृप्त भएको छैन। हे विश्वको सृष्टि गर्नेवाला ब्रह्माजी, तपाईँ शिवजीको सम्पूर्ण शुभ चरितको जसरी सतीका कीर्तिको पनि वर्णन गर्नुभयो उसैलाई भन्नुहोस्, म सुन्न चाहन्छु। हिजो पनि भने मैले सतीको परिचय, आज पनि फेरि त्यो नै सुन्न इच्छा भयो। दक्ष प्रजापतिको घरमा सतीको जन्म कसरी भयो, कुन प्रकारले शिवजीले उनलाई पत्नी बनाउन स्वीकार गर्नुभयो, प्राचीन कालमा दक्षको क्रोधदेखि कुन प्रकार सतीले आफ्नो शरीर छोडिन्, उनी फेरि हिमालयकी कन्या भएर कसरी प्रकाशमा आइन्, पार्वतीले कस्तो कठिन तप गरिन्, अनि उनीको साथ शिवजीको विवाह कसरी भयो, कसरी उनीलाई कामदेवको शत्रु महादेवको आधा शरीरमा थान मिल्यो। हे महामती, यो सबै विस्तारपूर्वक मलाई बताउनुहोस्। तपाईँ समान यस विषयको दूर गर्नेवाला कोही छैन। ब्रह्माजीले भने, हे मुनिवर, तिमी गुप्तदेखि पनि गुप्त, परम पवित्र एवं दिव्य सती तथा शिवको शुभ कारक यसको सुन। मुनिवर, प्राचीन कालमा लोकोपकारको दृष्टिदेखि विष्णुले शिवजीसँग सोधेका थिए। हे मुनिवर, त्यसपछि जब मैले विष्णु भगवानसँग सोधेको थिएँ तब उनले विस्तारपूर्वक मसँग भने, म उही प्राचीन शिव तथा पार्वतीको यशदेखि युक्त एवं सबै कामनाहरूको सिद्ध गरिदिनेवाला कथाको भन्दछु। पहिला तब जब शिवजी निर्गुण निर्विकल्प अरूप जगदम्बा रूप शक्तिदेखि रहित चैतन्य मात्र तथा सत असतदेखि पर थिए। हे नारद, उनी पनि सगुण द्विरूप शक्तिमान दिव्य आकृतिवाला विकार रहित तथा श्रेष्ठदेखि पनि श्रेष्ठ हुन गए। उनको बायाँ अङ्गदेखि विष्णु अनि दायाँ अङ्गदेखि म ब्रह्मा उत्पन्न भयौँ। हे मुनिवर, उनको हृदयदेखि रुद्रको उत्पत्ति भयो। उनी सदाशिव एक हुँदा पनि यस प्रकारका तीन हुन गयौँ। ब्रह्माको रूप म सृष्टिकर्ता, विष्णुको रूपमा पालनकर्ता अनि रुद्र रूपमा प्रलयकर्ता। अनि रुद्र रूपमा प्रलयकर्ता उनीको आराधना गरेर म ब्रह्मलोकको पितामह बने। अनि मैले सुर नर आदि प्रजाहरूको उत्पत्ति गरेँ। देवताहरूमा श्रेष्ठ दक्ष आदि प्रजापतिको सृष्टि गरेर म प्रसन्न हुँदा अनि मैले आफूलाई सबैभन्दा महान सम्झेँ। देवताहरूमा श्रेष्ठ दक्ष आदि प्रजापतिको सृष्टि गरेर म प्रसन्न भएँ अनि मैले आफूलाई सबैभन्दा महान सम्झेँ। मरीचि, अत्रि, पुलस्त्य, पुलस्त्य, अङ्गिरस, क्रतु, वशिष्ठ, नारद, दक्ष, भृगु। मैले जुन समय आफ्नो मनदेखि उत्पन्न गरेँ हे मुनिवर, उसै समय मेरा मनदेखि एक स्वरूप युवती पनि पैदा भइन्। दिनको अन्त्यमा सायंकालीन सन्ध्याको सौन्दर्यको जित्नेवाली, सबैको मन मोहित गर्नेवाली एक अत्यन्त सुन्दरी पैदा भइन्। उनी सम्पूर्ण गुणदेखि युक्त स्त्री न स्वर्गमा न भूमिमा अनि न पातालमा कतै देखिन गइन्। मैले उनीलाई देखेपछि म उठेर आफ्नो हृदयमा सोच्न लागे अनि दक्ष आदि मेरा पुत्र पनि सोच्न लागे। हे मुनिवर, यस्तो सोच्न लागेपछि मेरो मनदेखि एक अद्भुत पुरुष आविर्भूत हुन गयो, जो तताउँदाखेरि सुनको सदृश कान्तिवाला, फराकिलो छातीवाला, सुन्दर नाकवाला, सुन्दर उरु, कमर तथा जङ्घादेखि युक्त कालो घुँघुर कपाल बाल थियो, जसको दुवै आँखीमा मिलेका छँदा पूर्ण चन्द्रमाको सदृश मुखवाली, दरवाजाको समान चौडा छातीवाला तथा जो रौँहरूदेखि सुशोभित थियो, कालो हात्तीको आकारवाला, थुल निलो वस्त्रको धारण गरेको हुँदा रौत वर्णका हात, गोडा, मुख तथा नेत्रहरूदेखि शोभायमान, पातलो कम्मर, सुन्दर दाँतहरूवाला, मदमत्त हात्तीको समान, फुलेका कमलको समान आँखावाला, कृपा कपालको सुगन्धिदेखि सुवासित गर्ने थियो। शङ्खको सदृश घाँटीवाला, जसको ध्वजामा माछाको चिन्ह बनाएको छ, लामो माछाको बाणवाला, पञ्चपुष्पयुक्त बेगवाला, फुलको धनुषदेखि सुशोभित हे तात सुन्दर अनि उनी छड्के हेराइद्वारा दुवै आँखा घुमाउने हुँदा सुगन्धित श्वासवाला श्रृङ्गार रसदेखि सुसार गरिएको थियो। दक्ष आदि सबै मेरा छोरा उसलाई देखेर आश्चर्यचकित भएर उसलाई जान्नको लागि उत्सुक भए। उनै मेरा पुत्रको मन कामबाणदेखि शीघ्र नै व्याकुल हुन गए। हे तात, उनीहरूको धैर्य प्राप्त भएन। उही पुरुषले संसारको स्वामी, प्रजाहरूको रचयिता म ब्रह्माको शिर झुकाएर प्रणाम गर्न विनयपूर्वक भन्यो। पुरुषले भने, हे ब्रह्माजी, म कुनबाट के काम गरौँ? मलाई यस्तो कार्यमा लगाइदिनुहोस् जुन कामदेखि मैले सबैको सम्मान प्राप्त गर्न सकौँ। मलाई अभिमान योग्य स्थान दिनुहोस् अनि मेरी पत्नी कुन हुन् बताइदिनुहोस्। तपाईँ संसारको सृष्टि गर्नेवाला तथा तिनै लोकको स्वामी हुनुहुन्छ। उही महात्मा पुरुषको वचन सुनेर उनी आश्चर्यचकित भएर थोरै समय चुप रहे। त्यसपछि आफ्नो मनले सम्झेर अनि आश्चर्यको छोडेर ब्रह्माजीले उही पुरुष कामको नजिक बोलाएर भने, ब्रह्माजीले भने, तिमी यो स्वरूपदेखि अनि पाँच फुलको बाणदेखि स्त्री तथा पुरुषको मोहित गर्ने सनातनी सृष्टि गर। तिम्रो चराचर रूप तिनै लोकमा देवता तथा जीव आदि कोही पनि टिक्न नसकुन्। म ब्रह्मा, विष्णु अथवा पुरुषोत्तम शिव सबै तिम्रो वशमा हुन जानेछन्। अनि प्राणीहरूको भन्न नै के कुरा हुन्छ र? सबै प्राणीहरूको मनमा छिपेर प्रवेश गर्ने हुँदा उनीहरूको सुख दिएर तिमी सनातनी सृष्टिको गरिरहनेछौ। तिम्रो पुष्पबाणको लक्ष्य दुःख तथा मनको आश्चर्यचकित गराउनेवाला तथा सबै प्राणीहरूको लागि आनन्ददायक हुनेछ। यो सृष्टिकारक तिम्रो काम मैले तिमीलाई भनिदिएको छु। यो मेरो पुत्र तिम्रो वास्तविक नामदेखि भनिनेछ।
ब्रह्माजीले भने, हे सुश्रेष्ठ, यसरी आफ्नो पुत्रको मुखतिर हेरेर म आफ्नो कमलासनमाथि बस्न गएँ। इति शिवपुराणे द्वितीय सतीखण्डे काम प्रादुर्भाव नाम द्वितीयोध्याय। काम चाहिँ प्रादुर्भाव भए भन्ने कथा चाहिँ भनियो। सबैलाई नमस्कार गर्दछु। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनां समन्तात्तुतमर्गणै व्यग्रकृतिवसानं विश्वाद्यं विश्वबन्धं निखिलवरं पञ्चवक्त्रं त्रिनेत्रम्। ओम नमः शिवाय, ओम नमः शिवाय।